साथीहरू, कहिलेकाहीँ राति देखिएको एउटा सपना नै मानिसलाई पुरा दिनभर डराइराख्न पर्याप्त हुन्छ। राति अचानक निन्द्रा खुल्छ, मुटु जोरले धड्किन्छ अनि मनमा एउटै प्रश्न आउँछ, मैले आज यस्तो सपना देखेँ। धेरै मानिसले यस्ता सपना देखेका हुन्छन्, तर डरले कसैलाई भन्न सक्दैनन्। सपनामा अन्धकार देखिनु, आफू रोइरहेको देखिनु, कसैले पछ्याइरहेको महसुस हुनु, यी कुरा सामान्य जस्तो लाग्न सक्छ। तर पुराना धार्मिक मान्यतामा यस्ता सपनालाई डरलाग्दो सङ्केत मानिएको छ। भनिन्छ, केही सपना केवल सपना मात्र हुँदैनन्, तिनीहरूले जीवनमा आउन लागेको परिवर्तनको आभास पनि दिन सक्छन्। तर आखिर कुन सपना शुभ हुन्छ, कुन सपना डरलाग्दो सङ्केत मानिन्छ? आजको भिडियोमा हामी जान्नेछौँ सपनामा देखिने यस्ता रहस्यमय डरलाग्दा सङ्केतहरूको बारेमा, जसले तपाईँको मनलाई पनि हल्लाउन सक्छ। भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला, किनकि अन्तिमको सपना यस्तो छ जुन देखेपछि धेरै मानिस रातभरि सुत्न सक्दैनन्। पहिलो सङ्केत, अन्धकार मात्र देखिनु। मित्रहरू, यदि सपनामा बारम्बार अन्धकार मात्र देखिन्छ भने धेरै मानिस त्यसलाई अशुभ मान्छन्। विशेष गरी बाटो नदेखिनु, एक्लै हिँडिरहेको महसुस हुनु वा चारैतिर अन्धकार हुनु। यस्तो सपना देखेपछि मानिसको मन अशान्त हुन थाल्छ। पुराना मान्यता अनुसार यसलाई मानसिक डर र जीवनको तनावसँग जोडेर हेरिन्छ। कहिलेकाहीँ यस्तो सपना मानिसको भित्रको पीडामा पनि हुन सक्छ। दोस्रो सङ्केत, आफू रोइरहेको देख्नु। साथीहरू, सपनामा आफू रोइरहेको देख्नु धेरैलाई डर लाग्छ, तर आँसु झारिरहेको, मन भारी भएको वा कसैलाई गुमाएको महसुस हुनु। यदि यस्ता सपना देखेपछि मानिस बिहान उठेर पनि भावुक हुन्छ। धार्मिक मान्यतामा यस्तो सपनालाई मनभित्र दबिएको दुःखको सङ्केत मानिन्छ। कहिलेकाहीँ जीवनमा ठुलो परिवर्तन आउनु अघि पनि यस्ता सपना देखिन सक्छन्। तेस्रो सङ्केत, कसैले पछ्याइरहेको देख्नु। धेरै मानिसले सपनामा आफू भागिरहेको देख्छन्, कसैले पछ्याइरहेको तर को हो भन्ने नदेखिने। यो सपना अत्यन्त डरलाग्दो मानिन्छ। मानिस भागिरहन्छ तर बच्न सक्दैन। मनोवैज्ञानिक रूपमा हेर्दा यो सपना डर, तनाव र चिन्तासँग जोडिएको विषय मानिन्छ। तर पुराना कथाहरूमा यसलाई जीवनमा आउने समस्याको सङ्केत पनि भनिएको छ। चौथो सङ्केत, डुबिरहेको सपना देख्नु। साथीहरू, सपनामा पानीमा डुबिरहेको देख्नुभयो भने धेरै मानिसलाई भयङ्कर ठुलो लाग्छ। जति बाहिर निस्किन खोजे पनि निस्कन नसक्ने। यस्तो सपना देखेपछि मानिस डरले पसिना पसिना हुन्छ। धार्मिक मान्यता अनुसार मानसिक थकान, डर र वा जीवनको दबावलाई सङ्केत गर्दछ। पाँचौँ र सबैभन्दा डरलाग्दो सङ्केत, मृत मानिस देखिनु। मित्रहरू, सपनामा मृत्यु भइसकेको मानिस देखिनु धेरै रहस्यमय मानिन्छ। विशेष गरी त्यो मानिस चुपचाप हेरेर बसेको छ भने धेरै मानिस यस्ता सपना देखेपछि रातभर सुत्न सक्दैनन्। कसैलाई बोलाइरहेको, कतै लैजान खोजिरहेको वा उदास देखिएको सपना धेरैले डरलाग्दो मान्दछन्। तर हरेक सपना नराम्रो नै हुन्छ भन्ने हुँदैन। कतिपय सपना आफ्नो सम्झना, डर र मनको अवस्थामा पनि आउँछ। यदि मन अशान्त छ भने साना कुरामा पनि डर लाग्न थाल्छ। त्यसैले सपना देखेर अत्याधिक डराउनु होइन, आफ्नो मनलाई शान्त राख्नु आवश्यक हुन्छ। राम्रो सोच, राम्रो कर्म र शान्त मनले डरलाई कमजोर बनाउँछ। त्यसैले साथीहरू, सपनामा देखिने हरेक कुरा सामान्य नहुन पनि सक्छ। कतिपय सपना हाम्रो मनको अवस्था हुन सक्छन् र कतिपयले जीवनबारे सोच्न बाध्य बनाउँछन्। तर डरमा बाँच्नु होइन, सकारात्मक सोच राख्नु नै सबैभन्दा ठुलो शक्ति हो। र अन्त्यमा यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने एक लाइक अवश्य गर्नुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।